जस्तै अस्ट्रेलियामा लेबर पार्टी र लिबरल पार्टी दुवैमा आन्तरिक टक्कर हुने गरेको छ, जसका कारण अस्ट्रेलियाको दलभित्र संसद दलको नेता परिवर्तन गर्ने प्रतिस्पर्धाका कारण कैयौँ पटक बालवाला प्रधानमन्त्रीको सत्ता गुमेको छ। 2007मा लेबर पार्टीलाई जिताएर केभिन रड प्रधानमन्त्री बनेका थिए, तर उनी र उप प्रधानमन्त्री जुलिया गिलार्ड बीचको आन्तरिक गुटबन्दी र टकरावका कारण 2010मा गिलार्डले पार्टीभित्रै विद्रोह गरी रडलाई पदच्युत गरेर आफै प्रधानमन्त्री बनिन्। सन् 2013मा फेरि रडले गिलार्डलाई हटाएर बदला लिएका थिए। यस्तै लिबरल पार्टीका टोनी एबट प्रधानमन्त्री हुँदा टर्नबुलसँगको आन्तरिक टकरावले उनी सत्ताबाट बाहिरिए। पछि 2018मा टर्नबुललाई पनि आफ्नै दलका स्कट मोरिसनले सोही तरिकाले विस्थापित गरिदिए। बोलिभियामा हेर्ने हो भने लुइस आर्स र इभो मोरालेसको टकराव। बोलिभियाको वर्तमान राष्ट्रपति लुइस आर्स र उनकै पूर्व राजनीतिक गुरु तथा पूर्व राष्ट्रपति इभो मोरालेस बीचको टकरावले हाल बोलिभियाको सत्ता र देश सङ्कटमा परेको छ। एउटै दलका यी दुई नेताबीच सन् 2025को राष्ट्रपति निर्वाचनको टिकट र पार्टी नेतृत्वको दाबीलाई लिएर ठूलो सङ्घर्ष चलेको थियो। यो टकरावका कारण संसद ठप्प हुने, अर्थतन्त्र सङ्कटमा पर्ने र सरकारको जग नै हल्लिने स्थिति बन्यो। बेलायतकै कुरा गरौँ। बेलायतमा कन्जर्भेटिभ पार्टीले संसदीय दलमा बहुमत हुँदाहुँदै पनि आफ्नै दलका नेताहरूको असहयोग र टक्करले प्रधानमन्त्रीहरूले राजीनामा दिएको उदाहरण छ। मार्गरेट थ्याचर र माइकल हेजलटाइन बीच 11 वर्षसम्म बेलायतमा एक छत्र राज गरेकी आइरन लेडी अर्थात् मार्गरेट थ्याचरको सत्ता आफ्नै क्याबिनेटका नेता माइकल हेजलटाइनसँगको मतभेद र विद्रोहका कारण ढलेको हो। पार्टीभित्रको नेतृत्व चुनावमा चुनौती सामना गरिसकेपछि उनले राजीनामा दिनु परेको थियो। पार्टीभित्रको आन्तरिक समीकरण र इगो मिल्न नसक्दा बहुमत भए पनि प्रधानमन्त्रीहरूले वर्ष दिन वा केही महिनामा राजीनामा दिनुपर्ने संस्कृति त्यहाँ लामो समयदेखि चल्दै आएको छ। अब दुई तिहाई मत पाएर पनि बिस्तारै सिद्धिन पुगेका विश्वका विभिन्न राजनीतिक दलका बारे पनि जानकारी लियौँ, किनभने हामी कहाँ पनि दुई तिहाई प्राप्त गरेका दलहरूले सत्ता टिकाउन नसकेको उदाहरण छ। जस्तै आम आदमी पार्टी भारतमा भ्रष्टाचार विरोधी मुद्दालाई प्राथमिकताका साथ उठाएर जनमत बटुलेको थियो। आपले दिल्लीमा दुई तिहाईको सरकार बनायो। पार्टी गठनको एक वर्षभित्रै यो दल दिल्ली टेरिटोरीमा एकदमै शक्तिशाली बन्यो, तर पछि मदिरा कर सम्बन्धी एक घोटालामा आपका नेता अरविन्द केजरीवाल जेल पुगे। अहिले यो दल शिला खोज्नुपर्ने अवस्थामा पुगेको छ। फ्रान्सको फ्रन्ट नेसनल दलको कुरा गरौँ। सन् 1972मा गठन भएको फ्रन्ट नेसनल दल स्थापनाको छोटो समयमा नै निकै पपुलर बन्यो। यस्ता अरू पनि थुप्रै उदाहरण छन्। जस्तै भारतको कुरा गरौँ, कङ्ग्रेस आई। भारतमा 1984मा कङ्ग्रेस आईकी तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको हत्यापछि निर्वाचनमा सहानुभूति पाएका राजीव गान्धीको नेतृत्वको कङ्ग्रेस आईले दुई तिहाईको बहुमत ल्यायो। 543 सिटमध्ये काङ्ग्रेस एक्लैले 414 सिट जित्यो, तर राजीव सरकार सफल हुन सकेन। राजीव सरकारलाई तोप खरिदमा भ्रष्टाचारको आरोप लाग्यो, जसलाई बोफोर्स घोटाला भनिन्छ। त्यस्तै श्रीलङ्कामा शान्ति सेना पठाउने गलत रणनीति र आन्तरिक व्यवस्थापन मिलाउन नसक्दा दलभित्र विद्रोह भयो र प्रभावशाली नेता विश्वनाथ प्रताप सिंहले पार्टी छोडे। नतिजास्वरूप 1989को अर्को चुनावमा यो दलले नराम्रोसँग पराजय भोग्नु पर्यो। आजको कुरा गरौँ, काङ्ग्रेस आई शिला खोज्नुपर्ने अवस्थामा छ भारतमा। भेनेजुएलामा ह्युगो चाभेस र पछि निकोलस मदुरोको पालामा भेनेजुएलाको वामपन्थी दलले संसद र संविधान सभामा पटक पटक दुई तिहाईभन्दा बढीको नियन्त्रण कायम गर्यो। उनीहरूले संविधान नै बदलेर सम्पूर्ण शक्ति आफ्नो हातमा पनि लिए, तर दुई तिहाईको शक्तिको आडमा न्यायालय, निर्वाचन आयोग सबलाई पङ्गु बनाइयो। अत्याधिक सस्तो लोकप्रियताका लागि बाँडिने पैसा र खनिज तेलमा मात्रै निर्भर अर्थतन्त्रका कारण देशमा इतिहासकै भयानक आर्थिक सङ्कट र मुद्रास्फीति आयो। आज भेनेजुएलाका लाखौँ नागरिक देश छोड्न बाध्य छन् र यो दल राजनीतिक रूपमा अत्याधिक बदनाम छ, असफल छ। कुरा गर्यो भने इजरायलको राजनीतिमा बेन्जामिन नेतन्याहुको नेतृत्वमा रहेको दक्षिणपन्थी दलहरूले संसदमा बलियो नियन्त्रण र बहुमत कायम गरेका थिए। उनीहरूले न्यायालयको शक्ति सङ्कुचित गर्ने गरी संविधान जस्तै मान्ने कानुनहरू समेत संशोधन गर्न खोजे। शक्तिको अत्याधिक केन्द्रीकरण र न्यायालयमाथिको हस्तक्षेपका कारण देशमा महिनौसम्म लाखौँ जनता सडकमा उत्रिएर ऐतिहासिक विद्रोह गरे। यही आन्तरिक राजनीतिक अस्थिरता र सुरक्षा निकाय बीचको असमझदारीका बीच अक्टोबर 2023मा हमासको भीषण आक्रमण भयो, जसलाई इजरायली इतिहासकै सबभन्दा ठुलो खुफिया र राजनीतिक असफलता मानिन्छ। तैपनि नेतन्याहु सत्तामै छन्, तर उनको इगोले इजरायललाई थप कमजोर बनाउँदै लगेको छ। हो, यी र केही विश्वका उदाहरणहरूले रास्वपालाई झकझक्याउनुपर्छ, किनभने यहाँ पनि सरकार र पार्टीबीच असन्तुलन देखिन थालेको आशंका गर्न थालिएको छ। सरकारको नेतृत्वमा बालेन शाह छन् वरिष्ठ नेता, पार्टीको नेतृत्वमा सभापति रवि लामिछाने छन्। उनीहरूबीच खास तारतम्य मिलेको छैन भनिन्छ। प्रधानमन्त्री समेत रहेका संसदीय दलका नेता बालेनले रवि निकट मन्त्रीहरूलाई भेटसम्म नदिने गरेको आवाज मसिनै सही सुनिन थालेको छ। सांसदहरूले त प्रधानमन्त्रीको दर्शनै पाएनन् भनिन्छ। भन्नुभएको छैन, कसलाई थाहा छैनको अवस्था छ। रास्वपा सांसदहरूको उनीहरूकै गुनासो हो यो। सिंहदरबारमा त छिर्न पाउँछन्, तर बालेन दर्शन भेट चाहिँ फेसबुकमा मात्रै हो भन्ने पनि छ। यसलाई पुष्टि गर्दै आइतबार मात्रै बालेनले आफ्नो एकदमै निकट भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र गृहमन्त्री सुदन गुरुङसँगको फोटो सार्वजनिक गर्दै देश बनाउनेहरू भनेर लेखे। उनले भन्न खोजेको चाहिँ के? के बाँकी 179 सांसद देश बनाउने बालेनको अभियानमा छैनन्? कि पार्टी सभापति रवि पनि देश बनाउने टिममा पर्दैनन्? कुरो र कुलो जत्ता लगे पनि जान्छ, तर बालेनले त्यति भन्नु सामान्य कुरा मात्रै बुझियो भने राजनीतिमा त कमजोरी हुन्छ। कतिसम्म भने केही निश्चित मन्त्री बाहेक बालेनका सचिवालयले हरेक मन्त्रीसँग योजना माग्छन् भन्ने पनि आरोप छ। प्रधानमन्त्रीलाई होइन, उनको सचिवालयका सदस्यलाई जानकारी दिनुपर्ने। कतिसम्म भनिन्छ भने सभापति रविले प्रधानमन्त्रीसँग भेट्न पनि भनेकै समयमा समय पाउनु भएको छैन भन्ने छ। अब यो कति सत्य हो, यो दुईजना बीचको कुरा भयो। आगामी आर्थिक वर्षको बजेटसम्म अर्थ मन्त्रालयमा होइन प्रधानमन्त्रीको कार्यालयले हस्तक्षेप गर्यो भन्ने चर्चा पनि चल्यो, किनभने प्रधानमन्त्री कार्यालय आफैले सार्वजनिक रूपमै बजेटका लागि सुझाव मागेको चाहिँ हामीले देख्यौँ। पार्टी एउटा तर अभ्यास दुई शक्ति केन्द्रबीचको किन भइरहेको छ? सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउने कि पार्टी सभापतिले? व्यापारीका गुनासादेखि कर्मचारी प्रशासनका कुरा पार्टी सभापतिले त सुनेकै छन्, प्रधानमन्त्रीले सुन्नु पर्दैन। प्रधानमन्त्री बालेन चिया खान र देश बनाउने साथीहरूको तस्बिर सार्वजनिक गर्न चाहिँ भ्याउने, तर सांसदहरूको र व्यापारीहरूको कुरा सुन्न नभ्याउने हो। संसदमा प्रधानमन्त्रीको खोजी हुन्छ, तर प्रधानमन्त्री अह देखिँदैनन्। सभामुख डिपी अर्याल प्रधानमन्त्रीलाई रुलिङ गर्न सक्नुहुन्न, बरु विपक्षी सांसदकै आलोचना खेपेर बस्नुहुन्छ। अहिले सरकार र रास्वपा बीच तारतम्य मिलेको छ त? यहाँ एउटा चीनको उदाहरण पनि लिउँ ल। चीनमा एक छत्र राज गरेका नेता माओ र देङ स्याओपिङ बीच मतभेद देखियो। माओ समाजवाद जोगाउन निरन्तर क्रान्ति र राजनीतिक आन्दोलनमा विश्वास गर्थे। देङ भने राजनीतिक सिद्धान्तभन्दा नतिजा र देशको आर्थिक विकासमा जोड दिने व्यवहारवादी नेता थिए। माओले फरक मत राख्ने देङलाई पटक पटक कारवाही गरे। माओको निधनपछि देङ चिनिया सत्तामा आए। माओलाई उचाल्ने ग्याङ अफ फोर भनेर चिनिने चारजना थिए, त्यसमा माओकै पत्नी पनि थिइन्। देङको शासनकालमा यी चारैजनाको सफाया गरियो। त्यसै दुई केन्द्रको टकराव सुखद हुँदैन भनिएको हो त। अन्त्य जहिले पनि दुःखद हुन्छ।